यहाँबाट चाहिँ ब्लकेज सुरु भएको। यहाँ हेर्नुहोस्, यहाँबाट चाहिँ गाडी हाल्नुको लागि रहेछ। यहाँ हेर्नुहोस्, यो ठ्याक्कै भन्नु तपाईँहरूले चाहिँ लगड मोड दिन्छ अलिकति माथि हो यो खोप्रेल जाने बाटोमा। यहाँ चिन्नुभयो होला तपाईँहरूले, यो जग्गामा है। यहाँनिर यो चाहिँ भलले चाहिँ यसरी पत्ता चाहिँ आएछ हो, सबै ब्लकेज भएछ नाली चाहिँ। अब यस्तो भएपछि चाहिँ अब धेरै कुरोको सम्भावनाहरू चाहिँ अब देखा पर्छ होइन। रोड एक्सिडेन्टहरू भयो, बाटो बिग्रिने, यो खाले कुरोहरू चाहिँ। यहाँ हेर्नुहोस्, ढुङ्गा छ। ए मेन कुरो चाहिँ यस्तो रहेछ नि त, यहाँ चाहिँ ढुङ्गा लगाएको रहेछ है नालीमा। यहाँनिर नालीमा चाहिँ ढुङ्गा लगाएको रहेछ होइन। यो ढुङ्गा चाहिँ यहाँ हेर्नुहोस् है, यो नाली, यो ढुङ्गा, यो चाहिँ यहाँसम्म चाहिँ लगाइएको रहेछ है होइन। यहाँबाट चाहिँ ब्लकेज सुरु भएको, हेर्नुहोस् है, यहाँसम्म ढुङ्गा होइन, बाटोको ढुङ्गा, यहाँबाट चाहिँ ब्लकेज सुरु भएको। यहाँ हेर्नुहोस् है, यहाँबाट चाहिँ बलुवाहरू, सानो सानो बलुवाहरू यहाँनिर हुँदै हुँदै यस्तो थाक चाहिँ भएको रहेछ है, ब्लकेज हुनुको। यो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ, यो के भएर यहाँ ढुङ्गा राखियो भन्दाखेरि चाहिँ गाडी हाल्नुको लागि रहेछ। यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई म यस्तो गरेर देखाउँदैछु है, यहाँनिर देख्नुभयो तपाईँले होइन। यहाँबाट गाडी पस्ने बाटो बनाएको रहेछ होइन, बाटै छ है, गाडी पस्ने बाटोले चाहिँ ब्लकेज गरेको रहेछ यहाँ चाहिँ होइन। ठिकै छ, गाडी जाने बाटो बनायो होइन, त्यहाँ अब सबैको हुन्छ आफ्नो आफ्नो काम, तर यो बाटो चाहिँ यत्तिकै छोड्ने होइन नि त। यहाँ हेर्नुहोस् है, अब यसले गर्दाखेरि कति चाहिँ क्षति हुँदैछ। अब यो यहाँ यो भएपछि चाहिँ ब्लकेज हुन्छ नाली होइन, यो ब्लकेज भएपछि यस्तो हुँदो रहेछ। यहाँनिर हेर्नुहोस् है, माथिसम्म बहुत जग्गा चाहिँ यस्तो यस्तो भएको छ होइन। यो यस्तो भएपछि चाहिँ एउटा अब बाइकहरू अहिले धेरै कुद्छ यो बाटोमा होइन, गाडीहरू धेरै कुद्छ। अब यहाँनिर पऱ्यो भने पनि अब मजाले नै अब यहाँनिर बाइक लाग्यो भने सिधै लड्छ होइन, रोड एक्सिडेन्टकोहरू भयो। मेन कुरो हाम्रो यो धेरै सालमा आएको यो रोड, हाम्रो यो रोड चाहिँ हाम्रो धेरै क्षतिपूर्तिहरू हुन्छ यो रोड, अब धेरै क्षति हुन्छ रोड चाहिँ होइन हाम्रो। त्यही भएर चाहिँ अब यसरी बाटो बनाए पनि होइन, कुलोतिर यसरी बाटो बनाउनु भयो भने पनि यसलाई काम भएपछि चाहिँ हटाइदिनुहोस्। हटाइदियो भने चाहिँ राम्रोसँगले बग्छ, नाली पनि क्लियर हुन्छ होइन, यस्तो खालको उयोहरू हुँदैन। अब यो भएपछि चाहिँ रोडमा पानी बग्छ होइन, रोडमा पानी बगेपछि त्यहाँ चाहिँ रोड खोदाल्नु थाल्छ त्यहाँबाट बिस्तारै बिस्तारै। अनि त्यसको बादमा हाम्रो कहिले आउने रोड त्यहाँबाट अब त आउँदैन, धेरै साल लाग्छ। त्यही भएर चाहिँ हेर्नुहोस्, त्यही भएर चाहिँ हामीले हाम्रो रोडलाई माया गरौँ होइन। यसरी लगाइहाल्यो भने चाहिँ हटाइदिनु केही छैन, यो नहटाएको कारणले चाहिँ यस्तो भएछ। हुन्छ दर्शकवृन्द, हेर्दै गर्नुहोला सोसियल कभरेज। खोप्रेल बिदा लिन्छु।